जय मसीह। आज 6 अक्टोबर 2024 तदनुसार 20 असोज 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ नजिकको मिलन। आज हामी परमेश्वरको वचन मत्ती 23:37देखि 39सम्म पाठ गर्नेछौँ। हे जेरुसलेम, हे जेरुसलेम, त जसले अगमवक्ताहरूलाई मार्ने र तँ कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्ने, जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई पखेटामुनि बटुल्छ, त्यसरी नै मैले धेरैपल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर तैँले मानिनस्। हेर, तिमीहरूको घर उजाड छोडिएको छ, किनभने म तिमीहरूलाई भन्दछु, परमप्रभुको नाउँमा आउने धन्यका हुन्, नभनेसम्म तिमीहरूले मलाई देख्ने छैनौ। आमेन। प्रकाश 3:20लाई लेखिका यहाँ जोड दिनुहुन्छ। हेर, म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोज खानेछु र त्यसले मसँग खानेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हालैको एक आइतबार बिहान जब आराधना सेवा सुरु हुन लागेको थियो, मैले मेरो अगाडिको केही पङ्क्तिहरूमा एउटा बच्चालाई उसको बुबाको काखमा झुन्डिएको देखेँ। सानो बच्चा आफ्नो बुवाको अनुहारमा यति नजिक झुक्यो कि उनीहरूले एउटै सास फेरे जस्तो लाग्थ्यो। मैले उनीहरूले बाँडेको प्रेमलाई देखेँ। त्यसपछि बच्चा अझै नजिक पुग्यो र आफ्नो बुबाको गालामा उसले चुम्बन गर्यो। यो दृश्यले मलाई संसारको बारेमा नयाँ तरिकाले सोच्न बाध्य बनायो। मिलन भनेको ख्रीष्टको बलिदानको वरदानलाई चिन्न वा केवल हाम्रो पाप स्वीकार गर्नु र उहाँको अद्भुत अनुग्रह र क्षमा माग्नु मात्र होइन। यो त नजिक आउन र ख्रीष्टको न्यानो उपस्थिति महसुस गर्ने बारेमा पनि हो, किनकि उहाँले हामीलाई नयाँ जीवन प्रदान गर्नुहुन्छ। यो सरल कारणले बाबु र बच्चा बीचको प्रेमको प्रदर्शन मिलनले अब सधैँ मलाई ख्रीष्टको गहिरो स्थायी प्रेमको नजिक ल्याउनेछ। ख्रीष्टले यी विशेष समयमा मात्र होइन, तर हरेक दिन हामीसँग घनिष्ठ सम्बन्धको इच्छा गर्नुहुन्छ। आमेन। आजको विचार, मैले हरेक दिन ख्रीष्टसँगको सम्बन्धको अनुभव गर्न सक्छु। प्रार्थना। हे प्रभु येशू ख्रीष्ट, विशेष समयमा र हाम्रो दैनिक जीवनमा हामीले नयाँ जीवनको सास फेर्दै तपाईँको स्थायी उपस्थितिको महसुस गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका सारा म्याकोल, दक्षिण क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय विश्वभरका क्रिस्चियनहरूको निम्ति।